भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त।
यो सरकार कायर हो। हतकडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हतकडी लगाऊ। म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु, गरेर देखाऊ।
पछिल्लो 20 महिनाको हामीले शासन देखेकै हौँ। पाकिस्तानी मोडेलको अभ्यास त्यतिखेर नथालिएको होइन। कति फाइल खोल्ने हुँकार गरिएको थियो, तिनको हविगत के भएको छ त्यो नदेखिएको होइन। त्यसको भोगाई आज भद्रबन्दी गृहमा टोपबहादुर रायमाझी मान्यज्यूले भोग्नु पनि भइरहेको छ। कुशासनका अनेक रूप त्यसरी प्रकट भएकै थिए। सुन तस्करीले सिङ्गो देश पहेँलपुर भएकै।
महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले।
सम्माननीय सभामुख महोदय, सरकारले राज्य आतंक अत्याधिक ज्यादा गरेको छ। 40 दिनदेखि रविन्द्र मिश्र लगायतका साथीहरू आज पनि थुनामा छन्। तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। त्यो भावनाले सम्माननीय सभामुख महोदय, यसरी राज्य आतंक गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास।
सुशासन भनेको कस्तो हुन्छ? सुशासन भनेको आस्थाको भरमा एकजनालाई हतकडी लगाएर 40-40 दिनसम्म कैद गर्नुलाई सुशासन भनिन्छ। हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र आज 40 दिनदेखि हिरासतमा हुनुहुन्छ। उहाँले आस्थाको कारणले मात्रै उहाँलाई यो सरकारले सुनियोजित ढङ्गबाट आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा, एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ। जुन पार्टीसँग आफ्नो दुश्मनी छ त्यसको पार्टी जलायो, पत्रकारलाई मार्यो, एउटा निरपराध एकजना सबिन महर्जनलाई गोलीले हिर्कायो र त्यहाँ ताण्डव नृत्य गरेको छ यो सरकारले। त्यसले धेरैवटा कुराहरू त्यसले गर्यो र अहिले आएर प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन समिति गठन हुन्छ। कस्तो हास्यास्पद हो। के सुशासनभित्र एकजना पार्टीको नेतालाई बिना कारण थुन्नु पाइन्छ? रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रविन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हतकडी लगाइएको छ। म सभामुख मार्फत म यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो। कसलाई हतकडी लगाइएको थियो? मलाई जवाब दिनु चाहियो, मलाई जवाब चाहियो। सभामुख महोदय, उहाँहरूलाई त हतकडी लगाइएको थिएन। हतकडी लगाएर अपमान ढङ्गले यो सदनको पाँचौँ दलको वरिष्ठ नेतालाई थुन्नु पाइन्छ? यति मात्र होइन, उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कुनै के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कुनै के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिरहेको छ। तपाईँहरूलाई चेतमा आओस्। अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन। तपाईँहरूलाई चेत खुल्दाखेरि धेरै ढिलो भइ नसकोस्, म शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीहरूले माग गरिरहेका छौँ न्यायिक छानबिन समितिको।
न्यायिक छानबिन समिति किन गठन गर्दैन? के दोषी आफै देखिन्छ भनेर न्यायिक छानबिन समिति गठन गर्नु यो सरकार डराएको हो? यो सरकार किन डराएको? यो सरकार सभामुख महोदय, यो सरकार त यति काफर रहेछ, 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो, नजरबन्द गरेर राख्यो र आफ्ना प्रहरी प्रमुखलाई नजरबन्द गरेको छैन भनेर ढाँट्नु सिकाउँछ। प्रहरी प्रमुखको द्वारा झुटा कुरा बोल्नु लगाउँछ। म नै नवराज सुवेदीलाई भेट्नु दुईचोटि जाँदाखेरि त्यो प्रहरीहरू किन बाहिर खडा थिए? लामो छलफल गरेर मात्र भित्र मलाई भेट्नु दियो। के नवराज सुवेदीलाई यो सरकारले मन्त्री बनाएको थियो र सुरक्षा प्रदान गरेको हो त्यहाँ? म सोध्न चाहन्छु सभामुख मार्फत यो सरकारलाई। हुन त यो सरकारले त धेरै उपाधिहरू लिइसकेको छ, अब उपाधिहरू म नदिउँ, धेरै यो सरकारलाई उपाधिहरू दिनुपर्छ लाग्दिनँ। हुँदा हुँदा यो निलो किताबमा, हाम्रो हातमा परेको यो निलो किताबमा पहिला क नम्बरमा नै गणतन्त्रलाई संस्थागत गर्ने, कुनै के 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 केलाई चाहिँ कारवाही गर्ने भनेर लेखेको रहेछ। किन डराउनुहुन्छ? हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो। अर्को कुरा म फेरि सभामुख मार्फत म के भन्नु चाहन्छु भने, लेखे मेरो समय सिद्धियो, म एक सेकेन्ड लिनु चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
खालि यो निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस् र हतकडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हतकडी।
हाम्रो ऐतिहासिक एउटा समस्याका रूपमा, राजनीतिक अस्थिरताका रूपमा प्रकट भएको हाम्रो अभ्यासलाई मैले आज चर्चा गर्न खोजेको छु। नेपालमा 6 महिना, 7 महिना, 9 महिना वा 10-11 महिनामा सरकार परिवर्तन हुने, बदलिने खराब बानी लागिरहेको सर्वविदितै छ। विक्रम सम्वत 2007 सालपछि हालसम्मै 3-4वटा सरकारले मात्रै 3.5 वा 3 वर्ष समयावधि काम गर्न पाएका छन्। अन्यथा विक्रम सम्वत 1825मा काठमाडौँ एकीकरण भए यताको 257 वर्षमा न भारदारकाल, न राणाकाल, न राजतन्त्रकाल, न प्रजातन्त्रकाल, न लोकतन्त्रकाल, न गणतन्त्रकाल कुनैमा पनि स्थिरताको अनुभूति हुने खालको अवस्था रहेन। त्यही अनुभव र बानीको छाया प्रतिछाया आज हाम्रो दैनन्दिन राजनीतिक व्यवहारमा छचल्किन गरेको छ। म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र त आयो, आधुनिक नेपालको निर्माणको क्रम त सुरु भयो, तर त्यसपछि स्थिरता झन सङ्कटमा पर्यो। सुरुमा आन्दोलनको नेतृत्व गरेका बीपी कोइराला र मातृका प्रसाद कोइराला बीच हानथाप र झगडा लगाएर खेल्दै खेलाउँदै अन्तत 2017 साल पुस 1 गतेको कालो काण्ड रचियो र 30 वर्ष लामो राजाको वरद नेतृत्वको पञ्चायती काल रात्रिमा पनि कुनै स्थिरता भएन। तासको पत्ती फेरिए जस्तो सरकारहरू र प्रधानमन्त्रीहरू फेरिए। मैले यो कुरा यहाँ राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, बितेका 75 वर्षमा नेपालका कुनै पनि प्रधानमन्त्री र तिनको नेतृत्वका सरकारले 5 वर्ष पुरा अवधि काम गर्न नपाउनु, नदिनु एउटा राष्ट्रिय लज्जाको दृष्टान्त हो। स्थिरताको अभावमा दिगो विकास, पद्धति निर्माण र राष्ट्रिय आवश्यकताको सम्बोधन र सुशासन सम्भव हुँदैन, भएन। यो हामी नेपालीहरूले व्यवहारमा भोगिरहेको कटु यथार्थ हो। सम्मान्य सभामुख महोदय, आज देशमा सङ्ख्यात्मक हिसाबले बलियो सरकार छ। दुईवटा ठुला पार्टी र अन्य पार्टीहरू मिलेर यस्तै पालै पालो सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा काम अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ। तर त्यस यता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। तर सरकार अघि बढिरहेको छ। त्यस्ता वक्तव्यहरू र झुटो बकवासहरू निरर्थक साबित भएका छन्। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले। म यो विशेष समयमा यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्लो 20 महिनाको हामीले शासन देखेकै हौँ। पाकिस्तानी मोडेलको अभ्यास त्यतिखेर नथालिएको होइन। कति फाइल खोल्ने हुँकार गरिएको थियो, तिनको हविगत के भएको छ त्यो नदेखिएको होइन। त्यसको भोगाई आज भद्रबन्दी गृहमा टोपबहादुर रायमाझी मान्यज्यूले भोग्नु पनि भइरहेको छ। कुशासनका अनेक रूप त्यसरी प्रकट भएकै थिए। सुन तस्करीले सिङ्गो देश पहेँलपुर भएकै थियो। अनि त्यो सबै गर्ने मुहानहरू आज त बन्द छन्। त्यो बन्द भइसकेपछि के छ भने अस्थिरता मौलाउने खालका वक्तव्यबाजीहरू बढिरहेका छन्। म चाहिँ के भन्न चाहन्छु भने भर्खरै 25 करोड युरो र डलर सहितको ट्रक पक्राउ भयो। त्यो ट्रक कसले चाहिँ त्यो ट्रक कसको थियो र त्यसमा संलग्न कसका कार्यकर्ता थिए त्यो लक्षित छैन र त्यो थाहा छैन र अनि छटपट्टि कता भइरहेको छ त्यो पनि जानकारी छैन र म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज संविधान बमोजिम शपथ खाएर यही बैठकमा उपस्थित हामीमध्ये केही माननीयज्यूहरूलाई पनि लोकतन्त्र गणतन्त्र होइन, वंशानुगत शासन र कथित राजा चाहिएको छ। चैत 15 गतेको तिनकुने काण्डले राजा चाहनेहरूको असलियत स्पष्ट गरिसक्यो। नागरिकका घरमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी गर्ने र डकैतीको बलमा कस्ता कस्ता हरकत भए। सांसदहरू, वरिष्ठ नेता, महामन्त्री, सम्भव व्यक्तिहरू सकेसम्म चुले निम्तो त्यहाँ पार्टीका नेता कार्यकर्ता जाने, उत्पातमा संलग्न हुने, राजा चाहिन्छ भन्ने, व्यवस्था बदल्न खोज्ने र पार्टी तर बाहिर आएर त्यो उत्पातको जिम्मेवारी लिन पर्यो भने पानी माथिको ओभानो हुन खोज्ने, यस्तो गर्न मिल्छ? सम्मान्य सभामुख महोदय, म मित्रहरूलाई भन्न चाहन्छु, व्यवस्था यसरी बदलिँदैन, व्यवस्था लुटपाटबाट बदलिँदैन, व्यवस्था आगजनीबाट बदलिँदैन, व्यवस्था बियर चोरेर बदलिँदैन। त्यसो भएर सपना नदेख्नुहोस्, निद्राबाट बिउजनुहोस्, जाग्नुहोस् र यथार्थलाई आत्मसात गरेर अघि बढ्नुहोस्। कम्तीमा छिपछिपे सहकारीको बचत दुरुपयोगमा संलग्न आफ्नो सांसद गीता बस्नेत कहाँ हुनुहुन्छ? कानुनी प्रक्रियामा ल्याउन सहयोग गर्नुहोस्। म यो कुरा जोरदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिन्छ। म लोकप्रियतावाद कसरी प्रकट हुन्छ भन्ने कुराको एउटा दृष्टान्त राख्नै पर्ने भएर यहाँ राख्न गइरहेको छु। माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनु भयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन। अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनु भयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र? यो त हुन्न। यो त प्रधानमन्त्रीमाथि दोष थोपरेर उम्किने विषय होइन। बरु यसमा आदरणीय सभापतिज्यूसँग पार्टीका तर्फबाट के समन्वय भएको भनेर मित्रहरूले तथ्य बुझेर जानकारी हासिल गर्नुपर्ने होइन र? हामी कसैको यो गठबन्धन बनाउन योगदान हुन पनि सक्छ, थाहा जानकारी नभइकन बनेको पनि हुन सक्ला, तर यसलाई सफल बनाउने र निर्धारित अवधिपछि सत्ताको नेतृत्व हस्तान्तरण गरेर अहिलेभन्दा राम्रो काम गर्ने अवसर सदुपयोग गर्ने पनि समय आउँछ होइन र? त्यसो भएर म चाहिँ के स्पष्ट भन्न चाहन्छु भने सरकार सात बुँदे सहमतिको जगमा बन्यो, न्यूनतम साझा कार्यक्रममा का आधारमा क्रियाशील छ र हरेक जसो विषय दुई ठुला पार्टीका प्रमुख नेता र सत्ता साझेदार नेताहरूको सहमति, छलफल र निर्णयमा भइरहेका छन्। विमतिमा एउटै काम भएको छैन। अनि कसरी म अखबारबाजी भएको देख्छु, एमाले करण भयो, कसरी यसो भयो? म यो कुरा चाहिँ सोध्न चाहन्छु। र यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न, जानेर वा नजानेर कुनै हिसाबले पनि गर्नुहुन्न। सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई यो गठबन्धनलाई यसका निर्धारित अवधिलाई र नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई निर्धारित नेतृत्व गर्नका निम्ति दुई दलले गरेका सहमतिलाई सफलतापूर्वक निष्कर्षमा पुर्याउने गरी हामीले काम गर्नुपर्ने होइन र? यदि आन्तरिक प्रतिस्पर्धाको कुरा नै हो भने निशाना सरकारतिर सोझाउनु आवश्यक छैन, त्यसो गर्न बन्द गर्नुपर्छ। आन्तरिक प्रतिस्पर्धाको अभ्यास आफ्ना महाधिवेशनमा हुनेछन्, सरकार वा गठबन्धनलाई त्यसबाट प्रभावित गर्नु हुँदैन। सम्मान्य सभामुखज्यू, मैले अन्तिममा सक्नै आँटेँ। सरकारप्रति असन्तुष्टि बढाउने, निराशा र आक्रोशको राँको बाल्न हानथाप गर्ने र आफ्ना स्वार्थको रोटी सेक्ने काम कोही कसैमा रोटी सेक्ने काममा कोही कसै कोही दुरुपयोग उपयोग नहौँ। विगतमा हामी नेपालीहरू बाइसे, चौबिसे, मल्ल, सेन र शाह राजाहरूका पचासौँ अभ्यासहरूबाट एकीकरणहरू अघि गुज्रिएका थियौँ। त्यस्तै आफ्ना टुक्रा स्वार्थबाट नचलाउँ। बलियो सरकार, बलियो गठबन्धन र बलियो राष्ट्रिय सङ्कल्पसहित देश र जनताको हित, लोकतन्त्र र गणतन्त्रको अभ्यास एवं सुदृढीकरण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न दृढतापूर्वक अघि बढौँ। अस्थिरता मुर्दाबाद, स्थिरता जिन्दाबाद, सत्ता साझेदारीलाई बलियो बनाउँ।
वैशाखको दोस्रो हप्ता प्रधानमन्त्रीज्यूको नेतृत्वमा सुशासन आयोग गठन भएको सुन्नमा आयो। म मेरो निर्वाचन क्षेत्रका जनतासँग भेटघाट गर्दै गर्दा अधिकांश काङ्ग्रेस र एमालेलाई भोट हाल्ने जनताले एउटा प्रश्न प्रधानमन्त्रीलाई सोधिनको लागि मलाई आग्रह गर्नुभएको थियो। सुशासन र पारदर्शिताको खोक्रो नारा दिने हाम्रा प्रधानमन्त्रीज्यूले आफू र आफ्नो मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन भने उहाँले आफ्नो नेतृत्वमा बनाएको सुशासन समितिले कस्तो, सुशासन आयोगले कस्तो सुशासन दिन्छ भनेर हामीले परिकल्पना गर्ने। मान्यज्यू, कम्तीमा यति प्रश्न प्रधानमन्त्रीज्यूलाई सोधिदिनुहोस् न भनेर उहाँ जनताहरूले भन्दै गर्दा म अवाक भएँ र प्रधानमन्त्रीज्यूको नैतिकतामाथि उठेको प्रश्नको जवाफ म यस सम्मानित सदन मार्फत सोध्न चाहन्छु र आफ्नो मन्त्री परिषदको र आफ्नो सम्पत्ति विवरण कहिले सार्वजनिक गर्नुहुन्छ? सभामुख महोदय, धेरै भएको छैन, करिब 10-11 महिना अगाडिको मात्र कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ। यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्तिसहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनीसहित सरकारलाई ध्यानाकर्षण गराउँदै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर आगामी वर्षको आर्थिक विधेयक र बजेट निर्माणको चटारो सुरु भएको छ। संसदको उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिबाट विशेष आर्थिक क्षेत्र, भन्सार नाका, औद्योगिक क्षेत्र, उद्योग व्यवसायीसँग अन्तर्क्रिया तथा श्रमिक र श्रमिकको अवस्था, वातावरण र सामाजिक उत्तरदायित्वमा उद्योग सञ्चालनले पारेको प्रभाव अध्ययन अवलोकन भ्रमण गर्दै बारा, वर्षा, कलैया क्षेत्र तथा भैरवा क्षेत्रहरूमा मात्र होइन, कावासोतीको हङ्सी सिमेन्ट उद्योग, धोबादी फलामखानी क्षेत्रसम्म पुगेर त्यहाँका सम्बन्धित पक्षहरूसँग संवाद गरेका थियौँ। 17 खर्ब 42 अर्बको वैदेशिक व्यापारमा निर्यातको हिस्सा जम्मा 1.5 खर्ब मात्र रहेको आजको यथार्थ हो र यो देशको अर्थतन्त्र आयातमा निर्भर भएको तथ्यलाई लुकाएर लुक्दैन।
आयातलाई व्यवस्थित गर्न देशभरका भन्सार नाकामा आधुनिक प्रविधिको अनुसरण गर्दै त्यसको जडान विकास र उपयोगमा बढाउनु पर्ने। सबै किसिमका खाद्य वस्तु, कृषिजन्य वस्तु तथा पशुपक्षीको आयातलाई व्यवस्थित गर्न भन्सार तोकेर त्यहाँका सबै किसिमका एकीकृत जाँच प्रणाली तथा क्वारेन्टाइन प्रमाणीकरण सुविधा उपलब्ध गराउनु पर्ने, सुविधा सम्पन्न ड्राइपोर्टको व्यवस्था तथा भन्सार यार्डहरूको विकास गर्नुपर्ने र आवश्यकता अनुसार दक्ष प्राविधिक जनशक्ति उपलब्ध गराई तत्काल भन्सार नाकाहरू सुधार गर्नुपर्ने देखिएको छ। वस्तु तथा सेवाको उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्नु र वस्तु तथा सेवाको निकासी बढाएर व्यापार घाटा न्यूनीकरण गर्नु आजको मुख्य आवश्यकता भएको तथ्यलाई व्यवहारमा उतार्न सके मात्र देशभित्र रोजगारी सिर्जना गर्दै युवा पुस्तालाई अवसर उपलब्ध गराउन सकिन्छ र अर्थतन्त्रमा सुधार गर्न सकिन्छ।